अडियन्सले चाहिँ जहाँसम्म लाग्छ बल्छी सरलाई एकदम माया गर्नुहुन्छ, हेप्नुहुन्छ। म गाउँबाट आएको हो, मसँग पैसा छ, म मुभी बनाउँछु भनेको होइन।
कान्छालाई पिट्दाखेरि मलाई रमाइलो लागेन, मलाई यो कुरा चाहिँ अलिकता दुःख लाग्यो।
मैले आइजे जसरी आउनुपर्छ भन्न मिलेन नि त।
खेलाउने भनेको छ बाबु, म चाहिँ आइनँ।
प्लिज एकचोटि मुभी हेर्नु होला। सिरियलबाट आएको भनेको चाहिँ ग्राउन्ड लेभलबाट आएको है।
जानुपर्छ है क्या म त खेल्न।
कतिले चाहिँ हजुरको मेरो झगडा पऱ्यो भनेर उहाँ र म चाहिँ डेली गफ भइरहन्थ्यो फेरि।
कता कता मैले गर्दाखेरि अलिकति डिस्टर्ब पनि होला कि।
सहन सक्छ, मैले चाहिँ सहन सक्दिनँ क्या, मलाई एकदम गाह्रो।
बयर टिपेर बयर बेचेर पाना पाना जोडेर पढ्नु भएको रे, यहाँ टुप्पी बाँधेर भन्नुहुन्छ कि।
म खुसी भएँ बाबु, बाबुको खुसी भएँ, राम्रो लाग्यो। हजुरहरू सबैजना हेर्न आउनुभयो, रमाइलो लाग्यो। एउटा कुरा चाहिँ कान्छालाई पिट्दाखेरि मलाई रमाइलो लागेन बाबु, मलाई यो कुरा चाहिँ अलिकता दुःख लाग्यो। मेरो बाबुको जे भने लछर पछर पार्दाखेरि मलाई अलिक चित्त बुझ्दैन बाबु। अर्थात् ठिक छ मेरो बाबुको फिल्म, सबैजनाले बसिदिनु भयो, हेरिदिनु भयो, मलाई पनि खुसी लाग्यो। म पनि टाढाबाट आयो हो बाबु, आज 4 दिन 5 दिन भइसक्यो, छोरा बुहारीले बोलाएर म नि आयो हो बाबु, ठिकै लाग्यो।
फिल्म हेर्दै गर्दा हजुरलाई कसको याद आयो सबैभन्दा धेरै?
हजुर,
कसको याद आयो सबैभन्दा धेरै फिल्म हेर्दै गर्दाखेरि?
फिल्म हेर्दा अब कान्छाले निकाले फिल्म कान्छाकै याद आयो।
बुहारीको याद आएन?
हजुर, बुहारीहरूको पनि पछि आउँछ। सबैभन्दा त उसले धेरै दुःख गरे हो नि बाबु है, बुहारीहरूले नि गरे हो नि बाबु। मलाई धेरै
बुहारीहरू पनि फिल्ममा खेलिदिएको भए आइदिएको भए भन्ने जस्तो लागेन?
बुहारीहरू आउन नि कहाँ पाउँछ र बाबु, कोही पसल छ, कोही अब सानसानो नानीको आमा छ बाबु, बरु मै आउन मिल्थ्यो।
अनि छोराले आमालाई फिल्ममा खेलाउनु भएन है?
खेलाउने भनेको छ बाबु, म चाहिँ आइनँ। जानुपर्छ है क्या म त खेल्न।
खेल्नु पऱ्यो नि त, छोराले फिल्म बनाउने अनि आमा खेल्नु पऱ्यो नि त।
म त छोरा सोही चाहिँ हिँड्न सुहाउला।
मजाले सुहाउँछ, किन नसुहाउनु, आमा बनेर खेल्ने।
घर कसले गर्ने र बाबु, फेरि घर
काम गर्ने मान्छे राख्ने,
काम गर्ने मान्छे बस्दैन, दुःख छ नि बाबु घरमा। जे भए पनि हजुरहरू सबैजना आइदिनु भयो, राम्रो भयो, रमाइलो भयो बाबु। म पनि आएँ बाबु।
बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, बुहारीलाई के भने, मेरो कान्छी बुहारी हो, यता ठुली बुहारी हो, यता कान्छी बुहारी हो, म सासू हो।
परिवार नै फिल्म हेर्न आउनु भएको छ।
हजुर, हामी सबै
ठुलो पर्दामा देख्दाखेरि चाहिँ कतिको खुसी लाग्दो रहेछ आमा?
मलाई खुसी त लाग्यो नानी, सबै थोक खुसी नि लाग्यो, रमाइलो नि लाग्यो। आफूले सबै दाजुभाइ दिदीबहिनी चिन्यो। अलिकता कान्छालाई हिर्काउँदाखेरि मलाई मजा लागेन, त्यही हो।
आफ्नो छोरालाई अब रिलमै भयो नि कुट्दाखेरि चित्त दुखिहाल्छ नि आमाको होइन?
तपाईँलाई हेर्नु त्यस्तो विधि लक्षण
दाइले आमालाई चाहिँ कतिको माया गर्नुहुन्छ रियलमा?
बाबुहरूले माया गर्छ नानी, मलाई सबैले माया गर्छ मेरो परिवारमा। मेरो नातिनीहरूले नि मजी भन्छ, माया गर्छ, मेरो बुहारीहरूले नि माया गर्छ बाबु।
त्यही त बिहानै होइन, अब हिजो भर्खरै हजुर गाउँबाट आउनु भएको छ, छोराको पहिलो 4 दिन भयो, हामीले हिजो देख्यौँ होइन, हामीले हजुरलाई।
4 दिन भइसक्यो
गाउँतिर चाहिँ के हल्ला छ आमा छोराको बारेमा?
गाउँतिर नि यही छ नानी हल्ला, ए हेर्न जान पाएदेखि कान्छाको फिल्म भनेको छ, अब को टाढाको मान्छे त को आउँछ र है। आमा चाहिँ आइयो, अरू चाहिँ अब उतै हेर्ला नि।
हजुर, भाउजूलाई कस्तो लाग्यो फिल्म?
कस्तो छ फिल्म?
राम्रो छ,
राम्रो लाग्यो, राम्रो छ।
रुनुभयो कि भएन भाउजू?
अडियन्स त रुँदै निस्किनु भएको छ होइन?
एकदम कनेक्टेड भएर रुँदै हुनुहुन्थ्यो धेरैजना।
अब यो एक हिसाबले यो एकदम स्पेसली मदरहुडलाई फोकस गरेको छ नि त, त्यो भएर I already feel that. अनि त्यो भएर रोएँ पनि हाँसेँ पनि। फर्स्ट हाफमा त हाँस्दै निस्केको थियौँ, सेकेन्डमा चाहिँ रोएँ। इमोसनल पनि छ तर सँगसँगै एकदम कमेडी पनि छ है, राम्रो लाग्यो।
हजुरको पहिलोचोटि हो नि यो फिल्म हेर्नु भयो होइन? आज फर्स्टमै हो नि।
हो, फर्स्ट टाइम
कस्तो लाग्यो श्रीमानको काम देख्दाखेरि चाहिँ, उहाँले सोच्नु भएको र गर्नुभएको काम कस्तो लाग्यो?
एज अ वाइफ होइन, तपाईँले आज ठुलो पर्दामा आफ्नो श्रीमानलाई हेर्दा
एज अ वाइफ यस्तो स्टोरी प्लटहरू त मलाई थाहा थियो कहाँ के कसरी भनेर त, तर अब भिजुअलाइज आज फर्स्ट टाइम हुँदाखेरि चाहिँ सोचेको भन्दा राम्रो काम गर्नुभएको छ। एउटा सिरियलबाट आएर मुभी यसरी कन्टिन्युटी सिनहरू मजाले उहाँले दिनुभएको छ होइन। स्टोरी कसरी चाहिँ उहाँले कन्टिन्यू गर्ने भन्ने कुरा, भिजुअलको कुरा, स्क्रिनको कुरा, सबै कुरा राम्रो भएको छ। एक्सपेक्टेसनभन्दा राम्रो छ।
यसो छ कि छैन? अब आजबाट त हलमा फिल्म लाग्दैछ, तर कतिजनाले के भनेको छ भन्दाखेरि सिरियलमा काम गरिरहेको, सिरियल बनाइरहेको मान्छे हिरो भएको छ, हिरोमा नपत्याउला भनेर कहीँ कतै यो फिल्मलाई हेपिएको पनि छ कि होइन? के भन्नुहुन्छ यो विषयमा? सिरियल खेल्नेहरूले फिल्म खेल्दाखेरि, फिल्म बनाउँदाखेरि त्यो आउँछ नि हेप्ने टाइपको।
जहाँसम्म लाग्छ अडियन्सबाट चाहिँ यो कुरा आएको छैन होला, the word हेप्ने। अडियन्सले चाहिँ जहाँसम्म लाग्छ बल्छी सरलाई एकदम माया गर्नुहुन्छ, हेप्नुहुन्न, हेप्ने कुरा छैन। र कहीँ कतै आउट अफ 100 1% रहेछ भने पनि I kindly request them please एकचोटि मुभी हेर्नु होला। सिरियलबाट आएको भनेको चाहिँ ग्राउन्ड लेभलबाट आएको है, वात्तै आएर उहाँले ए म गाउँबाट आएको हो, मसँग पैसा छ, म मुभी बनाउँछु भनेको होइन। उहाँले 14 वर्षसम्म चाहिँ 15 वर्षसम्म चाहिँ होमवर्क गरेर है अनि वर्कआउट गरेर अहिले फाइनलमा उहाँले एउटा प्रडक्ट निकाल्नु भएको छ जुन चाहिँ फ्रुटफुल हुन्छ भन्ने आशा छ। अनि मलाई अडियन्सप्रति पूर्ण विश्वस्त छु म चाहिँ, उहाँहरूले हेप्ने चेप्ने कतै केही पनि हुन्न, यति धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। एन्ड अभियसली राम्रो हुनेछ, सबैजना आउनुहुनेछ, हेर्नुहुनेछ, माया गरिदिनु।
सुरुदेखि अन्तिमसम्म हाँस्ने दिन हुँदैन। तपाईँको बिहान मान्छे हाँसिरहेको छ भने दिउँसोतिर एउटा टेन्सन हुन्छ, अलि बेलुकातिर रोइन्छ होला, कतिवटा घटना घट्छ होला, साथीको केही हुन्छ होला। त्यो कारणले गर्दाखेरि समाजमा जे हुन्छ म चाहिँ त्यो पस्किम भनेको। जस्तो मान्छेको लाइफमा हाँस्ने मात्रै त हुँदैन नि त, कहिलेकाहीँ इमोसन हुन्छ, कहिलेकाहीँ रिस हुन्छ होइन। त्यो कारणले गर्दा मैले सबै कुरा प्याकेज होस् भनेर चाहिँ मैले चाहिँ सबै कुराहरू मिसाएको यसमा।
फर्स्ट पार्टमा हँसाउनु भयो, सेकेन्ड पार्टमा रुवाउनु भयो दर्शकलाई।
फर्स्ट पार्टमा हाँस्नुभयो अनि सेकेन्डमा
फर्स्ट पार्टमा हाँसेर आँसु आयो, सेकेन्ड पार्टमा अलिक इमोसनल्ली नै रियल।
Thank you, thank you.
वर्षाजीको त टन्नै डाइलग रहेछ त फिल्ममा।
र अर्को कुरा वर्षाजीलाई फिल्म के टिजरमा त्यति धेरै स्पास दिएन ट्रेलरमा भनेर एउटा न्युज निकाल्ने मान्छे विजय आवाज पनि हो।
ट्रेलरमा। ओके,
होइन, म यस्तो थियो, हामीले त्यो कुरामा के थियो भने सिनेमाको सबै अंश त ट्रेलरमा त आउँथेन नि त, त्यो कारणले गर्दा हामीले हाइड पनि गरेको उहाँको डायलगहरूलाई। र किन पनि भन्दाखेरि उहाँ एउटा सपोर्टिभ क्यारेक्टर थियो नि त गणेशको, त्यो भएर कति कुरा नराखौँ भनेर राखेको, त्यसलाई कतिले चाहिँ हजुरको मेरो झगडा पऱ्यो भनेर उहाँ र म चाहिँ डेली गफ भइरहन्थ्यो फेरि।
होइन वर्षाजी काहीँ पछिल्लो समयमा त्यसपछि इन्टरभ्यूमा कमेडी सोमा पनि जानु भएन, त्यसले गर्दाखेरि पनि त्यो खालको प्रश्न उठ्यो।
एकदम सर्ट टाइम भयो जुन पब्लिसिटीको, अनि त्यो बेलामा चाहिँ उहाँले 3 दिन चाहिँ एडको चाहिँ काम लिइसक्नु भएको छ। अब मैले आइजे जसरी आउनुपर्छ भन्न मिलेन नि त, म फेरि काम गर्ने मान्छेलाई गर्नुपर्छ, किनभने मसँग अरू मान्छे नभए हो। पूजन थियो, पदम थियो, आमा हुनुहुन्थ्यो, सन्तोष भाइ, विनोदजीहरू सबै लागि पर्नु भएको थियो। त्यो कारणले गर्दा हजुर काम गर्नुहोस् भनेर मैले छोडिदिएको।
त्यही नै हो, त्यस्तो केही पनि होइन। अनि फेरि कस्तो पनि लाग्यो अब रियल अनेस्टली भन्दाखेरि चाहिँ जुन त्यो ट्रेलरबाट उठेको कुराहरूले चाहिँ फेरि अझै बढी त्यसलाई ऊ हुन्छ कि भनेर चाहिँ मलाई चाहिँ अलिकति यो कुराहरू मिडियामा आउने बित्तिकै यो कुराहरू आइ नै हाल्छ, फिल्मको प्रमोसनमा अलिकति अफेक्ट होला कि, उहाँहरू बिचरा यत्रो उहाँहरूको त सपना हो, यत्रो ठुलो सपना छ होइन, अनि कता कता मैले गर्दाखेरि अलिकति डिस्टर्ब पनि होला कि, डिस्ट्र्याक्ट होला कि भन्ने जस्तो पनि फिल भएर तपाईँहरू जति सक्दो हुन्छ हिँड्नुहोस्, तपाईँहरू हिँड्नुहोस्, बरु म कता कसरी हुन्छ मेरो साइडबाट पब्लिसिटी यो वेमा गर्छु भन्नु भन्छ।
अझै उहाँले के पनि भन्नु, पूजन बहिनी पनि भर्खर आउँदै हो, अनि मलाई त एक लेभलमा मैले कतिवटा फिल्म काम गरेँ, उसको त पहिलो हो नि त, अनि उसलाई चाहिँ अघि बढाउनुहोस् पनि भन्नुभएको थियो उहाँले नै।
उहाँलाई अझै बढी प्रायोरिटी दिनुहोस्। तपाईँहरू दुईजना नै अगाडि नै, किनभने मेरो त अब फेरि नेक्स्ट फिल्म आउँछ, नेक्स्ट फिल्म आउँछ, कमेडी सोमा म अस्ति भर्खरै पनि गएको हो, फेरि पनि जान्छु होइन। अब त्यहाँ जाने बित्तिकै यस्तै कुराहरू आउँछ, अरू अरू टपिकहरूमा घुम्छ होइन, फिल्मको विषय अलिकति छेकिएला कि भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई नै यो एकदमै हामी अन्डरस्ट्यान्डिङमा एकदम ह्याप्पीली नै पनि उ गरे।
आमाले छोराछोरीलाई ठुलो गराउनुहुन्छ, आमाको रहर हुन्छ, त रहर नपुग्दै आमा अस्ताउनु भयो।
अनि हजुरलाई चाहिँ हजुरको छोराछोरीको याद आयो फिल्म हेर्दै गर्दा?
आयो।
हजुरको छोराछोरीलाई के भन्न चाहनुहुन्छ हजुर यहाँबाट?
मेरा छोराछोरीलाई माथि माथि मेरो छोराछोरीको प्रगति होस्, म बाँचुन्जेल देख्न पाऊँ।
हस्, thank you. हजुर कस्तो लाग्यो मुभी सर?
नाइस, दामी छ, राम्रो छ, एकदम रमाइलो छ,
कस्तो लाग्यो सर?
एकदम बवाल बवाल, एकदम राम्रो लाग्यो।
लास्ट मोमेन्टमा साह्रै नै सम्हाल्नै गाह्रो भयो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
तपाईँ त रुँदै हुनुहुन्छ है क्या आदि?
के भन्न चाहनुहुन्छ? कसको याद आयो फिल्म हेर्दै गर्दा?
मलाई एकदम राम्रो लाग्यो। मलाई सबैको याद आयो, मेरो मम्मीको याद आयो, अनि सबैको याद आयो, एकदम मलाई चाहिँ छोयो।
धेरै सुन्दर रहेछ फिल्मले।
लगभग अब त्यो आफ्नो हो, कसले सहन सक्छ, मैले चाहिँ सहन सकिनँ क्या, मलाई एकदम गाह्रो भयो।
के कुरा एकदमै भयो बल्छी दाइले चाहिँ के कुरामा बढी रुवाउनु भएको रहेछ फिल्मको?
उहाँको सङ्घर्ष होइन, अनि एउटा जुन साथीलाई विश्वास गरेर आउनुभएको थियो त्यो साथीले धोका दिनुभयो, अनि त्यहाँमाथि आमालाई जुन सपना देखाउनु भएको थियो त्यो सपना पुरा गर्न पाउनु भएन, आमाले छोराको लागि जुन गर्नुभएको थियो त्यो पुरा गर्न पाउनु भएन, आमा चाहिँ बित्नुभयो, त्यही भएर।
हजुरलाई पनि कतै रिलेट भयो क्या धेरै नै यो फिल्म आमासँगकोमा चाहिँ?
मेरो त आमा नै हुनुहुन्न, म त सानो हुँदा आमा बित्नुभयो, अब रिलेट त आफै भइहाल्यो। त्यहाँमाथि एउटा छोराको सपना हुन्छ नि, त्यो कुराले चाहिँ मलाई एकदम टच भयो।
कस्तो लाग्यो मुभी हजुरहरूलाई? कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
के कुरा मन पर्यो?
उहाँको अब मार्मिक छ कथाहरू, अब दुःखदायी घटनाहरू छन्। काठमाडौँमा आएर डेराबाट पनि निस्किएर भौतारिँदै हिँडेको सडकको बास जस्तै।
कस्तो लाग्यो हजुरहरूलाई?
हामी एकदमै इमोसनल छ, अन्तिमको सिनहरू एकदमै इमोसनल छ। आमाको विषयमा उठेको कथा छ। मैले पनि छोटो अभिनय गर्न पाएको छु, त्यसको लागि बल्छी धुर्वे दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ कथा, एकदम राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ
राम्रो छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कस्तो लाग्यो सर?
Very good.
कस्तो लाग्यो?
राम्रो।
सोचेको भन्दा धेरै राम्रो छ।
योभन्दा अगाडि बल्छीजीको कामहरू हेर्नु भएको थियो थिएन?
हेरेको थियो।
बल्छीजी पनि हिरो बन्नुहुन्छ भनेर सोच्नु भएको थियो?
थिएन, सोचेको थिएन।
कस्तो लाग्यो हिरोमा?
धेरै राम्रो छ हिरोमा, अब नेपालीपन छ जोस उहाँकोमा, धेरै राम्रो छ।
मेरो आमालाई नि सम्झेँ, अनि मेरा छोराहरू पनि दुवैजना बाहिर छन्, बाहिर बसेर पढेका हुन् होइन, दुःख गरेर। अनि मेरो श्रीमानले त झन् यति दुःख गर्नुभएको कि बयर टिपेर बयर बेचेर पाना पाना जोडेर पढ्नु भएको रे, यहाँ टुप्पी बाँधेर भन्नुहुन्छ कि तिनी कुराहरूले एकदम नै बल्छी धुर्वेको कुरा के अरे उहाँ गोबर गणेशलाई चाहिँ एकदम नै धन्यवाद छ होइन, किनभने यो अभिनयमा उहाँलाई यसरी सबैले सबै फ्यामिलीले हेर्नुपर्छ यसै गरेर, किनभने एकदम पारिवारिक ऊ बसेर हेर्ने फिल्म छ।
Thank you.